उहाँकै नाम लेख्नु, उहाँले 7वटा चाहिँ
नेपालीबाटै लेख्नु होइन।
चाइनिजबाट।
मुना चाइनिजबाट गर।
छुङ छाङ।
मकै खाएको।
मकै पनि पाउँछ है यहाँ।
यो दामी आयो त, दामी आयो त्यो।
दामी।
यसरी खायो भने त साह्रो नमिठो हुन्छ नि, नबिर्सिने गरी पहाडको फेरि साँच्चै म त भोलिपल्ट
यति बेला भोक लागेरै खाएको।
यस्तो पक्यो।
पोखेको छैन।
मकै भन्नु, मकै।
हुन्छ हुन्छ, छोड्दैन, ल्याइदिनु हुन्छ, ल्याइदिनु।
हामी बिहानदेखि नै सँगसँगै छौँ सबै भाइहरू, अनि उहाँहरू सबै मिडिया पार्टनर।
कता गयो हाम्रो?
दिवस गङ्गाजीसँग।
यो चाहिँ हाम्रो दिलकुमार राईज्यूले गर्नुभएको 5500को 10वटा, अब एउटासँग 11वटा गर्नुहुँदैछ। म च्यातेर देखाउँछु ल, योबाट ल यो गर त, म काउन्ट गर्छु। दामी दृश्य क्या तिम्रो। 1 2 3 4 5 6 7 8 9 10 11वटा। यो चाहिँ हाम्रो रेलवे काउन्टरबाट श्रमदाताहरूको लागि भन्नुभएको छ र उहाँ यहीँ हुनुहुन्छ, उहाँलाई यहाँ बोलाउन चाहे हामी, यहाँ आउनु होला। मिना दिदी आउनु न, मिना दिदी तपाईँले दिनु न। अब म
यता आउनु दिदी, रेलवे काउन्टरमा हो यो आजको क्यास हुँदैछ।
क्यास चाहिँ कति भयो कति भयो नानी, कति भयो पैसो?
काउन्टरमा चाहिँ
कति हो?
रेलवे काउन्टरको सक्रिय सदस्य मुना विश्वकर्माले चाहिँ उहाँ चाहिँ दिलकुमार राई हुनुहुन्छ होइन?
हो, ठ्याक्कै छ। होइन, घरै एउटा तल।
उहाँले के अरे टिकट
गरौँ, केही छैन।
एकछिन चाहिँ मकैहरू नखाइदिनु होला ल, किनभने यस्तो हुँदो रहेछ कार्यक्रम गर्दाखेरि अलिकति अनटाइडीहरू देखिने, मेयरहरूको सन्तान जस्तो व्यक्तिको कार्यक्रममा होइन, हेला हिंसा यिनीहरू गरेको जस्तो हुने।
मकै खायो भने फेरि पोका पोका निक्लिन्छ।
होइन होइन, कार्यक्रम होइन सर, विरोध कार्यक्रम हो। विरोध कार्यक्रम सम्झिनु भयो क्या? होइन, त्यस्तो त होइन। ल ल, जिन्दगीमा यस्तै छ।
सुरु गर्नु।
एकछिन है दिदी, मेरो सटोरी फुल भएछ।
ए
सटर फुल भयो।
ल सुरु।
खालि अब त्यो मकै नै मात्रै खाएर अनि
मैले खाएको यसलाई अगाएछ। कस्तो खालको।
तुलसीमा त खाऊ है भनेको त खाएन त।
फेरि जे खानुपर्ने चिज चाहिँ नखाइनेछ।
आमामा 2 मिनट भइसक्यो त।
ओके।
होइन, काम चाहिँ गएको होइन, अनि
11जनामा चाहिँ अहिले 7जना मात्र उपस्थित भएको कारणले चाहिँ हामी 4जना बाँकी नाम चाहिँ बाँकी नगर्दा हामी उहाँलाई नै
यो भनेको मैले सोध्छु नि त।
अनि उहाँले नै वितरण गर्नु।
त्यसले गर्छ नि, तिमीहरूको घर परिवारलाई दिन्छ के गर्छ? नाम आएको मात्रै भनेर।
मिलो मिलो।
ऱ्याङ्को ठ्याङ हिसाब, ऱ्याङ्को ठ्याङ। ल ओके, 3 2 1 ready go.
सेवारो नमस्कार। हामी चाहिँ आज सुम्निमा पारुहाङ साल 2081 असोज 15 गते सम्पन्न हुन लागिरहेको के अरे बृहत कार्यक्रमको चाहिँ टिकट काउन्टर, रेलवे टिकट काउन्टरमा छौँ। हाम्रो पछाडि ब्याकग्राउन्डमा रेलवे टिकट काउन्टर शीतल बत्ती बलको छायामुनि, छत्र छायामुनि छ होइन।
हामी दैनिक जसो चाहिँ यिनै अभियानमा छौँ। हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। धरानको 20 वडामा चिन्डेडाँडामा चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ। मेयर हर्क साम्पाङको परिकल्पना र उहाँकै सपना पनि हो र उहाँको सपना मात्रै हुन मिल्दैन, अब हामी धेरैजना जोडिसकेका छौँ। त्यसैले हामीले पनि उहाँ सँगसँगै नै हाम्रा सपनाहरू साकार बनाउनको लागि जुटिरहेका छौँ। हामी त्योभन्दा अगाडि पनि दुई तिनवटा कार्यक्रम गरेर आएका छौँ यही अभियानको। सबैभन्दा पहिला हामीले सर्वसंस्कृति पार्कको प्रवेश गेटमा हाम्रो चाहिँ मेयर हर्क साम्पाङका एकदमै नजिकका व्यक्तित्व, समर्थक, श्रमदाता सिंहराज पाङपाक दिवाङको चाहिँ दिवंगत हुनुभएको थियो। उहाँको स्मृतिमा चाहिँ सबै चाहिँ आज उहाँको परिवारबाट चाहिँ सौजन्य गरेर त्यहाँ त्यो भरोसा उद्घाटन गरिसकेपछि हाम्रो आजको कार्यक्रम सुरु भएको हो। त्यस पछाडि धरान घन्टा घरमा चाहिँ हाम्रो बहिनी समला राई मध्यस्थकर्ता रहेको थियो। उही सुम्निमा पारुहाङ साँझ को कार्यक्रमको टिकट वितरणको लागि र उहाँ हुनुहुन्थ्यो फुलबहादुर लिम्बू सागुरी गढी 3 को हुनुहुन्छ, हाल मलेसियामा हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। हाम्रो चाहिँ धेरै जसो अहिले चाहिँ विदेशमा रहेर स्वदेशले सम्झना गर्नेहरूबाट नै मेयर हर्क साम्पाङको सपनाहरू र के अरे सबै साकार भइरहेको छ। विदेशमा रहनु हुनेले नै धेरै सहयोग गरिराख्नु भएको छ हामीलाई, होइन? उहाँहरू प्रत्यक्ष रूपमा सहभागी हुन पाउनु पनि उहाँहरूले चाहिँ डोनेसन पठाएर टिकट किनिदिएर जसले कार्यक्रमलाई हेर्न चाहनुहुन्छ र जोसँग पैसा छैन, टिकट खरिद गर्ने पैसा छैन, अभाव छ भन्नेहरूलाई चाहिँ पहिचान गरेर दिने भन्ने खालको हुन्छ। त्यो कार्यक्रम हामीले घन्टाघरमा सकिसकेका छौँ, होइन? अनि त्यसमा चाहिँ अब अहिले हामी यही सिलसिलामा फेरि पनि अर्को डोनेसन टिकट रहेको छ यहाँ रेलवे टिकट काउन्टरमा। यहाँ रेलवे टिकट काउन्टरको संयोजक हुनुहुन्छ सरोज राई, यता उहाँ हुनुहुन्छ। अनि यसरी नै यता सिंहमा सक्रिय यहाँका मेम्बर्सहरू यसरी नै मिलन राई हुनुहुन्छ। र यसरी नै सबैभन्दा कान्छी चुलबुली अनि यहाँनिर चाहिँ मुना विश्वकर्माको एउटा सानो कुरा भन्नु तर गोप्य मेरो नसुन्ने कानमा आएर भनेको कारण मैले सुने सानो नानीको भनेर आज चाहिँ मैले श्रमदान गर्न जाँदाखेरि मोबाइल फुटाइदिएँ, रुन मन लागेछ भन्दाखेरि नरुनु, मोबाइल उपहार आउँछ, मोबाइल मेरो फुट्यो भनेर सानो सानो केटाकेटीको त मोबाइलहरू फुट्यो भने किन्न समस्या हुन्छ, होइन?
नमस्ते।
मुनालाई कसैले मोबाइल उपहार दिनुहुन्छ? अनि अब यसै गरी हाम्रो यहाँ आज यो रेलवे काउन्टरमा हाम्रो बाहिरतिर धरानभित्रकै हाम्रा चाहिँ अरू मेम्बर पनि हुनुहुन्छ, सबैजना हामी आयोजक नै हौँ।
दाको अघि झार्यो।
यहाँ अध्यक्ष छ, होइन? अनि बहिनी समला, अनि यसै गरी गीता गुरुङ हुनुहुन्छ। र अब हामी यता पछाडि कुन्दन दाई हुनुहुन्छ, यता आइदिनु नि दाजु, यतापट्टि हाम्रो के
के अरे कुन्दन दाइ
दाइ आउनु न हौ यहाँ, कस्तो लजाउनु यहाँ।
अरे कुन्दन श्रेष्ठ दाई हुनुहुन्छ।
तिमी भेट्दैन क्या क्यामेराले यता
तपाईँ मान्छे दाइ हेर्नु न।
अनि कार्यक्रम को आयोजना गर्ने आयोजक संस्था सिल्भर इन्टरटेनमेन्ट छ, त्यसका व्यवस्थापक सौरभ श्रेष्ठ यता हुनुहुन्छ।
यसरी हो नि त।
गौरव कता छ?
अब आयोजक नभनिकन यो कार्यक्रम हामी अनि गरेर हाम्रो अब कलाकारहरूको पनि नाम लिँदै नलिकन होइन, उहाँहरूको अनुपस्थितिमा हामी अधुरो हुन्छौँ, जसले चाहिँ असोज 15 गते हामीलाई धरानको विकास र समृद्धिलाई सघाउन आउँदै हुनुहुन्छ। धरानमै जन्मने भएर चाहिँ नेपालमा आफ्नो चाहिँ राष्ट्रिय हैसियत बनाइसक्नुभएका कलाकार सबिन राई एन्ड थारुवा ब्यान्डको हुनुहुन्छ। उहाँहरू 8 जना मेम्बर चाहिँ को चाहिँ प्रस्तुति देख्न पाइनेछ यो पालि धरान रङ्गशालामा। यसै गरी यही रेलवे यही के अरे परिसरमा जन्मिएर यही खेली हुर्की बढी गरेका चाहिँ पूर्ण राई एन्ड दाजुभाइहरू होइन को टिम पनि छ, उहाँहरूको प्रस्तुति पनि रहनेछ।
अघि यहीँ थियो,
अघि यहीँ थियो भनेर अब भाइ दाजुले भन्ने हो, भाइले त थियो नै भन्ने हो।
यहीँ थियो अघि कि
हामीले
ऊ पनि गाई हो।
हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ उहाँ गायक नै हुनुहुन्छ।
ल ल,
अनि पूर्ण राई एन्ड दाजुभाइ भनेको चाहिँ को टिम छ।
त्यसको लागि धन्यवाद।
हामी चाहिँ यही स्टेसनबाट पूर्णको घर निहाल्न सक्छौँ, यहाँ अलिकति परतिर छ होइन। अनि धरानमै के अरे धरानबाटै आफ्नो सङ्घर्ष सुरु गरेको, साङ्गीतिक करियर सुरु गरेकी विशाल स्टार पनि हुनुहुन्छ, उहाँको पनि प्रस्तुति रहनेछ। र धरानमै जन्मिएर सङ्घर्ष गरिरहेका राइजिङ ब्यान्ड छ, के अरे आरोही ब्यान्ड, त्यहाँ चाहिँ 15 वर्षीय क्यामरिन माझीको लिड भोकल छ होइन। अनि 17-18 वर्षका युवाहरूको चाहिँ एउटा टिम छ आरोही ब्यान्ड, उहाँहरूको प्रस्तुति देख्न पाइनेछ र बाँकी अन्य केही कलाकारहरू हुनुहुन्छ। उहाँहरू सबैप्रति चाहिँ हामी आयोजक टिम मेयर हर्क साम्पाङ सम्पूर्ण धरान टिम सबै उहाँ कलाकारहरूप्रति पनि आभार व्यक्त गर्दछौँ। अनि यही अभियान, यो पुण्य काम र यो अभियानमा हामी सबैले सघाउनुपर्छ भनेर हाम्रो यतापट्टि हुनुहुन्छ आज रेलवे काउन्टरलाई चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। हामीले अघि टिकट उहाँले रेलवे काउन्टरबाट खरिद गरिसक्नु भएको छ र यहाँ अब उहाँले चाहिँ पहिलो नम्बरमा चाहिँ शकुन्तला राईलाई दिँदै हुनुहुन्छ। हजुरले दिनु, म्यामले बाँड्नु। शकुन्तला राई हुनुहुन्न? ए ल, त्यसो भए अर्जुन राई हुनुहुन्छ। अर्जुन राई यहाँ आइदिनु होला। हजुरले कला म्यामले चाहिँ यसरी चाहिँ यसो गरिदिनु होला ल। हो ल ताली चाहिँ एकदम गर्दा यो रेलवे स्टेसन गुन्जिने गरी ननस्टप रूपमा। अब यसै गरी हुनुहुन्छ निमा शेर्पा हुनुहुन्छ। निमा शेर्पा, हजुर चाहिँ यता दिनु त, उता त्यसरी नै दिनु होला। निमा शेर्पाले पनि के अरे उहाँहरूले चाहिँ डोनेट गरेको टिकट पाइसक्नु भएको छ Nima Sherpa.
Okay okay.
अनि यसरी नै चाहिँ पञ्चमाया तामाङ पनि हुनुहुन्छ। ए पञ्चमाया तामाङको चाहिँ हाम्रो सेतुलाल तामाङ दाइले प्रतिनिधित्व गरेर छापिदिँदै हुनुहुन्छ होइन। अब यसै गरी बुद्धिमाया तामाङ, ए बुद्धिमाया तामाङको पनि हाम्रो सेतुलाल तामाङ दाइले नै। र यसै गरी हुनुहुन्छ अमरबहादुर श्रेष्ठ, अमरबहादुर श्रेष्ठ।
उहाँको खतरा ताली, खतरा।
म अमरबहादुर श्रेष्ठले पनि पाइराख्नु भएको छ। र यसै गरी शोभा माया राई हुनुहुन्छ, शोभा माया राई यता आउनु होला। शोभा माया राईलाई चाहिँ कला राई हस्तान्तरण गर्दै हुनुहुन्छ टिकट। अनि अब उहाँले लगभग उहाँले जम्मा जम्मी 11वटा टिकट खरिद गर्नुभएको छ। 11 टिकटमा एकजनाले उहाँले प्राप्त गरिसक्नु भएको छ र बाँकी रहेको टिकट चाहिँ स्वयं आफै राखेर अब फेरि पहिचान गरेर उहाँहरूले कसले चाहिँ यो टिकट किन्न सक्नुहुन्न र कार्यक्रम हेर्न चाहनुहुन्छ उहाँहरूलाई पहिचान गरेर दिनुहुनेछ होइन।
मिलन मिलन भाइ यता आउनु।
अब यसरी नै उहाँ दिलकुमार राई र कला राई जस्तै टिकट सौजन्य गरेर दिनुहुने, टिकट डोनेट गरेर चाहिँ किनेर चाहिँ दिन्छ भने पनि यसरी नै खोजिदिनु होला।
त्यो त मलाई थाहा भएन, मैले
रेलवे टिकट काउन्टर छ, धरान घन्टाघर टिकट हाउस छ, देउरालीमा पनि टिकट काउन्टर रहेको छ हाम्रो सुम्निमा पारुहाङको। र आफै म मिना सिंह कोअर्डिनेटरको रूपमा, कार्यक्रमको कोअर्डिनेटरको रूपमा रहेको छु। सबैजनाप्रति जसले यहाँ टिकट पाउनुभयो उहाँहरू सबैलाई बधाई छ। र हाम्रो के अरे दिलकुमार राई र कला राईप्रति पनि हामी एकदम आभार व्यक्त गर्दछौँ। टिकट किनेर हजुरले यहाँ उहाँहरूलाई चाहिँ सुविधा दिनुभएकोमा। हजुरको चाहिँ मन चाहिँ एकदमै एकदम सधैँ वैराग्य रहिरहोस् होइन, कठोर कहिले पनि नहुनु होला। हामीले जीवन भनेको आज छ भोलि छैन होइन, त्यसैले हामीले साह्रै यताउता नगरिकन यसरी नै एउटा युनिटी is power भन्छ, एकतामा शक्ति हुन्छ अरे। हामी जति शक्तिशाली जस्तै लागिरहेको छ, हामी सबैले सुम्निमा पारुहाङले रक्षा गरौँ। उहाँको चाहिँ अनेक रूप छ भने जस्तै लक्ष्मी पनि सुम्निमा, पारुहाङ र के अरे सरस्वती, पार्वती सबै चाहिँ भने पनि त्यही भएर अब उहाँ दाता जो दाता हुनुहुन्छ उहाँले चाहिँ मेयर हर्क साम्पाङको अभियान किन मन पर्यो, अनि दिलकुमार राईले चाहिँ किन टिकट खरिद गरेर चाहिँ दिनुभयो, अनि मेयर हर्क साम्पाङको अभियान किन राम्रो लाग्छ होइन, अनि कार्यक्रममा के के भन्नुहुन्छ दुई शब्द चाहिँ हजुरले भनिदिनु।
हुन्छ, सम्पूर्णमा एकमुष्ट सेवा हवा सेवारो सेमै नै नमस्कार। सर्वप्रथम त यहाँ मिडियाकर्मी हाम्रो दिदीहरू, उहाँ दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। म धेरै कुरा नभनेर तपाईँको हर्क साम्पाङ राईज्यूको हाम्रो श्रम पितासँग हामी लगातार म पहिलादेखि गइरहेको थिएँ, बिचमा अलिक छुट्यो आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि, छुटेको कारणले हुँदाखेरि श्रमदाताहरूलाई मैले गर्नुपर्ने कामहरू उहाँले गरिदिनु भयो। जे जति मैले सक्छु सकेँ उहाँहरूलाई म 5500को टिकट यसो किनेर बाँडिदिउँ भनेर मात्र मेरो सानो यो एउटा हजुरहरूको माथि मात्रै यति मात्रै है त, धेरै कुरा नभनेर मेरो चाहिँ दुई शब्द यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
म्यामले पनि भन्नुहुन्छ कि
धेरै बोल्नु त मन थिएन, तर पनि अब बोल्नु पर्यो है, अलिकति पेट पनि समस्या छ।
बिरामी भएको कारण
हामी एकजुट हुँदैछौँ, सुम्निमा पारुहाङ साँझको लागि हामी एकजुट हुँदैछौँ। अब यसरी नै सहयोगहरू आउँदैछ, हाम्रो आउने क्रम जारी छ। हाम्रो मामाले गर्नुभयो, साह्रै खुसी लाग्यो। यहीँ हो मामा घर, यहीँ पल्लोपट्टि होइन।
ए नजिक
अनि अब विदेशबाट मात्रै आयो भन्ने गुनासो पनि छैन, अब स्थानीयहरूले पनि गर्दैछ भन्ने चाहिँ उदाहरण उहाँबाट सुरु भयो होइन। स्थानीयको अब उपस्थिति पनि मैले फेसबुकमा हालेको पोस्टहरूमा प्रायः जस्तो सबै जाने नै खालको कमेन्टहरू आइरहेको छ होइन। विद्यार्थीदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर सबै जोडिने खालको एउटा माहौल बनिसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रेलवे काउन्टरमा टिकट काउन्टर खुल्ला छ, बिक्री वितरण धमाधम भइरहेछ, देखिराख्नु भएको छ। यति भन्न चाहन्छु। सहयोग गर्न चाहनुहुन्छ दिल खोलेर गर्नुहोस् भन्दै मेरो यो दुई शब्द यहीँ।
दातालाई धन्यवाद दिनु पर्यो।
नमस्कार सबैलाई। आज जुन यो कार्यक्रममा तपाईँको सुम्निमा पारुहाङको लागि आज तपाईँको टिकट वितरण यो रेलवे काउन्टरबाट भइराखेको छ र यसले गर्दाखेरि आज विश्व श्रम पिता भनेर अब चिनिने हाम्रो हर्क शर्मा मेयर साहेबलाई को अगुवाईमा तपाईँको अब असोज 15 गते तपाईँको अब यो सुम्निमा पारुहाङ साँझ चलिराखेको छ। यसमा धेरै धेरै अब सहयोगी दाताहरूले चाहिँ तपाईँको सक्ने सहयोगी दाताहरूले चाहिँ अहिले जुन देखाइरहनु भएको छ उहाँहरूलाई धेरै धेरै हाम्रो सम्मान छ। किन भनेर भनौँ सक्ने मान्छेहरूले अब तपाईँको यसमा चाहिँ अब विश्व एउटा रेकर्ड श्रम पिता भनेर एउटा विश्व रेकर्ड राखेर आज धरानलाई चाहिँ अब एकदम विकासमा चाहिँ तपाईँ अगाडि बढाइराखेको चाहिँ अब मेयर साहबले गरिराख्नु भएको छ। त्यसमा सँगसँगै सबै लागेर यहाँ आज उहाँकै पछि पछि हामी लागेर मेयर साहेबलाई हामी चाहिँ सहयोग दियौँ भने उहाँलाई पनि अब धेरै राम्रो हुँदै जान्छ र विकास पनि तपाईँ अगाडि बढिराखेको छ। विश्वले अहिले रेकर्ड हेरिरहेको छ। यो धरानको चाहिँ अब मेयर साहेबको एउटा चाहिँ जाँगर र तपाईँको उहाँको दिलले गर्दाखेरि उहाँलाई धेरै धेरै तपाईँको जनताले चाहिँ अब धेरै मानिराखेको छ। हो, अब अलिकति धानमा पनि अब के अरे चामल पनि धान मिसिएको हुन्छ, कसैले अब विरोध गर्यो भने विरोध त गर्छ, प्रधानमन्त्रीलाई त अब तपाईँको पुतला दहन गर्छ, यहाँ हाम्रो मेयर साहेबलाई नि गर्छन्। त्यसमा अब तपाईँको चाहिँ अब त्यो गर्यो भनेर तपाईँको चाहिँ अब लेस हुनु हुँदैन। तपाईँको राम्रो अभियान छ, उहाँको अभियानले आज जनताहरू सबै उहाँको पछि लागेर चाहिँ अगाडि बढिराख्नु भएको छ र यसमा चाहिँ हामी चाहिँ बधाई सबै विश्वभरमा रहेको तपाईँको चाहिँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिँदै आज यो सुम्निमा पारुहाङमा सहयोग गरेको कारणले गर्दा म सबैलाई धन्यवाद दिँदै अरू सक्दो सहयोग गरेर आज धरानको विकास अझ उचाइमा लानुपर्छ भन्ने चाहिँ मेरो भनाइ राख्दै दुई शब्द यो टुङ्गाउँछु। धन्यवाद।
त्यस्तै खालको कोही दाताहरू हुनुहुन्छ भने चाँडोभन्दा चाँडो चाहिँ हाम्रो कार्यक्रमसँग जोडिनु होला अनि हाम्रो अभियानमा सहभागी हुनुहोला होइन। आज भन्दै भोलि भन्दै फेरि यो चाहिँ सुनौलो अवसरबाट चाहिँ वञ्चित हुने नै छौँ। धरानमा यस्ता चाहिँ इभेन्टहरू कमै हुने गर्छन्, तपाईँहरूले नछुट्नु होला भन्न चाहन्छु। असोज 15 गते सुम्निमा पारुहाङ साँझ सबैलाई उपस्थितिको लागि र यसरी टिकट काटेर र स्पोन्सर गरेर सबै प्रकारको सहयोग गरेर चाहिँ हाम्रो अभियानलाई सफल बनाइदिनु होला भन्न चाहन्छु। सेवा।